नमस्कार, नेप्से मार्केट युट्युब च्यानलमा हार्दिक स्वागत छ। म सन्तोष नेउपाने। आज नेप्से परिसूचक उच्च अङ्कले उकालो लागेको छ। 75.33 अङ्कले बढेर यानि कि 3.02 पर्सेन्टेजले मार्केट बढेर गएको देखिन्छ। आज बुल एकदमै तगडा, बियरिस एकदमै कमजोर भएको देखियो होइन। किन भन्दाखेरि बिहान ओपन भएदेखि नै एउटा लोवर हायर लो हायर हाईको श्रृङ्खला बन्दै आज 3 बजेको छ। 11 बजे लगानीकर्ताहरू आएर किन्दा किन्दा 3 बजाए भन्ने चाहिँ यहाँबाट देख्न सकिन्छ। त्यसै गरी फ्लोर सिटबाट के देखिन्छ ब्रोकर वाइज चाहिँ होइन, त्यसै गरी टेक्निकलबाट के देखिन्छ होइन, त्यसपछि सामान्य अपडेट त छँदैछ। एसएस प्रोबाट आएका केही बाई सिग्नलहरूलाई पनि हामीहरूले हेर्नेछौँ। र नेप्से परिसूचक धेरैको चाहिँ जिज्ञासा के रहेको छ भन्दाखेरि मार्केट धेरै बढिसकेको छ होइन, लगातार बढ्दा बढ्दा आज 2500 भन्दा माथि यानि कि 2563सम्म पुगेको छ, उच्च अङ्कले उकालो लागेको छ। अब किन खरिद गर्नको लागि ढिलो भइसक्यो होइन, खरिद गर्न छुट्यो, ट्रेन छुट्यो। अब हामी 3200 पोइन्टमा पुग्नलाई जम्मा लगभग 650 पोइन्टले चाहिँ हामी छौँ को दूरीमा छौँ होइन। अब यसको बारेमा पनि के कसो गर्ने त्यसको बारेमा विशेष चर्चा परिचर्चा गर्नेछौँ। आजको भिडियो एकदमै विशेष हुनेवाला छ, भिडियोलाई पुरा हेर्नुहोला र तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, किनकि सेयर मार्केटमा आधारित भिडियोहरू पब्लिस भइरहेको छन् होइन। त्यसै गरी नेप्सेको सामान्य अपडेट गर्नतर्फ लागौँ। आज नेप्से परिसूचक 75.33 अङ्कले बढेर बन्द भएको छ, 3.02 पर्सेन्टेजले बढेको हो होइन। मार्केटले आज 2500 भन्दा माथि क्लोजिङ भएको छ, 2563मा पुगेको छ। आज टर्नओभर वाइज हेर्नुहुन्छ भने 14 अर्बभन्दा माथिको कारोबार रहेको छ, सामान्य छ। लगातार 3 कारोबार दिनदेखि एउटै एउटै टर्नओभर देखिएको छ। त्यसै गरी कित्ता सङ्ख्याबाट हेर्नुहुन्छ भने आज 3,97,90,889 कित्ता किनबेच भएका छन् होइन। बिहान मार्केट ओपन भएदेखि चाहिँ एउटा चाहिँ हायर लो हायर हाई बन्दै गएको छ। 220वटा कम्पनीका लगानीकर्ताहरूको पोर्टफोलियो आज हरियाली छ भने 20वटा कम्पनीहरूले आज गुमाएका छन् मार्केट 75 अङ्कले बढ्दा पनि, र दुईवटा कम्पनीको पोर्टफोलियो आज जस्ताको तस्तै रह्यो, केबिएसएच र एसएमएचको। त्यसै गरी टप गेनरको लिस्टमा हेर्नुहुन्छ भने बिएनएल, एसएफसिएल, मान्डु, हाथवे, त्यसै गरी एनडब्लुसिएल, त्यसै गरी साहस, त्यसै गरी यो जिआइबिएफ रहेको छ म्युचुअल फन्ड र हुर्जाका कम्पनीहरूको आज पोजिटिभ सर्किट लागेको छ होइन। आज टप लुजरको लिस्टमा हेर्नुहुन्छ भने आज यति बढ्दाखेरि पनि जिएमएफपिएसको चाहिँ आज 5.83 पर्सेन्टेजले पोर्टफोलियो गुमेको छ, प्राइस गिरेको छ। त्यसै गरी अरू डिभेन्चरहरू छन् होइन। टप टर्नओभरबाट हेर्नुहुन्छ भने शिवम, अपी, एचआरएल, साइन रहे। त्यसै गरी टप भोल्युमबाट हेर्नुहुन्छ भने आज यहाँ यो एनबिएफ 2 रहेको छ, एसिएफ, एचडिएचपिसी, अपी र अप्परमा धेरैवटा कित्ता सङ्ख्यामा धेरै ठुलो कित्तामा कारोबार भएको छ। धेरैचोटि ट्रान्जेक्सन हुनेमा भने एचआरएल, अप्पर, अपी, एचडिएचपिसी, सोना कम्पनीहरूमा चाहिँ धेरैचोटि ट्रान्जेक्सन भएको छ। आज ट्रान्जेक्सन 1,71,387वटा ट्रान्जेक्सन भयो, 317वटा कम्पनीको किनबेच भयो। त्यसै गरी 3,97,90,889 कित्ताको कारोबार 14 अर्बभन्दा माथिको चाहिँ टर्नओभर भएको देख्न सकिन्छ। यो आजको डेली बेसमा हेर्दाखेरि चाहिँ अथवा इन्टरडेमा हेर्दाखेरि बुलिस मार्केटको चाहिँ छ एउटा झल्को दिएको छ। हामी बुलिसमा प्रवेश गरिसकेका छौँ होइन, यसको बारेमा एकैछिनमा आउँला। आज ब्याङ्किङ इन्डेक्स 2.39 पर्सेन्टेजले बढेको छ, विकास ब्याङ्क 2.96, finance 2.53, hotel and tourism 3.14, hydro index 3.97, investment 3.87, life insurance 4.45, manufacturing 3.77, micro finance 1.39, mutual fund 1.11, non life 4.37, other index 1.73 छ भने ट्रेडिङ इन्डेक्स 5.06 रहेको छ। आज सर्वाधिक बढ्नेमा ट्रेडिङ इन्डेक्स, त्यसै गरी लाइफ नन लाइफ र म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ रह्यो। त्यसै गरी त्यसलाई पछ्याउँदै हाइड्रो र होटल इन्भेस्टमेन्ट पनि पछ्याउँदै मार्केटलाई लिड गरिरहेको देख्न सकिन्छ। आज सबैभन्दा कम बढ्ने हेर्नुहुन्छ भने आज म्युचुअल फन्ड र माइक्रो फाइनेन्स इन्डेक्स रहेको छ। माइक्रो फाइनेन्स इन्डेक्स र अदर इन्डेक्समा आज 1.73को चाहिँ देखियो होइन। यिनीहरू चाहिँ विगतकै कारोबार दिनमा चाहिँ एकदमै उच्च अङ्कले बढिरहेका थिए भने यो यसमा के भइरहेको छ त भन्नुहुन्छ भन्दाखेरि सेक्टर रोटेसन भइ नै राखेको छ होइन। सेक्टर रोटेट भएर चल्नु भनेको चाहिँ एउटा बुलिस मार्केटको सिम्टम पनि हो। त्यसै गरी हामी इचिमो क्लाउडबाट म लगाएको छु होइन। इचिमो क्लाउडबाट हेर्नुहुन्छ भन्दाखेरि कन्भर्जन लाइन छोडेको धेरै भइसक्यो, क्यान्डलले एकदमै माथि माथि क्यान्डल बन्दै गएका छन्, ब्राइट एकदम फ्युचर ब्राइट छ होइन। र अब हिजो एउटा रेड क्यान्डल बनेको थियो, मार्केट त ग्रिन नै थियो, तर ओपनिङले गर्दाखेरि चाहिँ र ओपनिङ र क्लोजिङको बेसमा हुँदाखेरि चाहिँ रेड क्यान्डल देखिन्थ्यो। अब योलाई चाहिँ अब माथिबाट खस्दै आउँदाखेरि चाहिँ पहिलो सपोर्टको हिसाबमा यसलाई हेर्न सकिन्छ।
होइन। त्यसै गरी यहाँ पहिला पनि एक दुईचोटि ठोकेको ठाउँ छ, पहिला बढ्दाखेरि चाहिँ र घट्दै गर्दाखेरि पनि त्यहाँ यहाँ रिएक्ट गरेको थियो। भनेपछि यसलाई चाहिँ अबको लागि चाहिँ एउटा रेसिस्टेन्ट थियो हिजोसम्म, त्यसलाई चाहिँ आज ब्रेक गरेर माथि गइसके पछाडि चाहिँ यो आजको लागि चाहिँ के भएको छ त भन्नुहुन्छ, अब झर्दै आउँदाखेरि चाहिँ अब सपोर्टको काम गर्दछ। इचिमोको लटबाट एकदमै राम्रो छ होइन। जबसम्म कन्भर्जन लाइनभन्दा माथि क्यान्डल बनिरहेका छन् तबसम्म चाहिँ हामीहरू आत्तिनु परेन। यो बुल मार्केट हो, तपाईँहरूले भएको कित्ताहरूलाई जोगाउने प्रयास गर्नु होला। एउटा करेक्सन चाहिँ हामी नजिक नजिक नै छौँ होइन। मार्केट एकदमै धेरै बढिसकेको छ, अब चाहिँ केही प्रफिट बुकहरू त आउँछ नै। आरएसआईको लेभल 90को एरियामा रहेको देखिन्छ। यो भनेको एकदमै ओभरबटको एरिया हो होइन। 90तिर गएर मार्केटमा धेरै समयसम्म टिकिराखेको मार्केट चाहिँ एकदमै कमै हुन्छ होइन। हामीले यसलाई आज एकदमै नजिकबाट हेर्ने प्रयास गरौँ। आरएसआई 90को एरियामा चाहिँ पुगेको कहिले पुगेको थियो भनेर भन्नुहुन्छ भन्दाखेरि चाहिँ 2020को जुन कडा मार्केट एकदमै स्ट्रङ मोमेन्टममा मार्केटले अप्पर मोमेन्टम लिएको थियो, त्यो ताका अथवा त्यो बेलामा चाहिँ 90भन्दा माथि करिब करिब 95 90सम्म पनि पुगेको देखिन्थ्यो। कोरोनाकालमा चाहिँ कोरोनाकाल आयो, त्यसपछि चाहिँ एउटा बुलिस मार्केट सुरु भयो होइन। त्यसपछि चाहिँ एकदमै माथि गएको देखिन्थ्यो भने अहिले त्यो एरियातिर नि 90को एरियातिर रहेको छ र त्योभन्दा पहिला 90बाटै मार्केट खसेर आरएसआई पुनः 30मा आएको पनि रेकर्ड छ ठाडै झरेर होइन। र यस ठाउँमा हामीले क्यान्डलबाट पनि एकचोटि चेक गरौँ होइन। क्यान्डलबाट हेर्नुहुन्छ भने यो एरियातिर चाहिँ पुगेको रहेछ होइन, 2100 पुगेको रहेछ मार्केट चाहिँ। त्यो बेलामा चाहिँ 90भन्दा नि माथि देखिन्थ्यो, 95को एरियामा पुग्यो होइन आरएसआई। तर त्यति समय धेरै समयसम्म चाहिँ टिकेन, ठ्याक्क पुग्यो, अर्को दिन चाहिँ ग्याप ओपनिङ गरेर फेरि तलतिर आयो र रिटेस्ट भएको थियो। अहिले पनि आरएसआईलाई त्यही एरियामा हेर्नुहुन्छ भने अहिले पनि हामीहरू 90को एरियामा छौँ भनेपछि आरएसआईबाट एकदमै ओभरबटको 75भन्दा माथि लाग्छ भने त्यो ओभरबटको एरिया हो। हामीहरूले बाईभन्दा पनि केही कित्ता घटाउनको लागि चाहिँ हेर्छौँ। एकदमै नेप्से परिसूचक चाहिँ करिब करिब 24-25 पर्सेन्टेजले बढिसके पछाडि चाहिँ एउटा करेक्सन चाहिँ अपेक्षित नै छ। ढिलो चाँडो हुनसक्छ, दुई चार 20-50 पोइन्ट माथि गएर करेक्सन आउला अथवा यही ठाउँबाटै आउला होइन। आरएसआईबाट हेर्दाखेरि चाहिँ ओभरबटको एरियामा हामी पुगि नै सकेका छौँ। यो आरएसआई 90 हुँदाखेरि चाहिँ अथवा या यो एरियामा भन्नुहुन्छ भने 95 हुँदाखेरि चाहिँ एकदमै ठाडो बुल भएको देखिन्छ होइन। बुल सुरु हुने बेलामा चाहिँ 90बाटै फर्केको देखिन्छ आरएसआई र अहिले हामी ठ्याक्कै 90मै छौँ भनेपछि भोलि अथवा पर्सि एउटा करेक्सन अपेक्षित छ र तपाईँले किन्दा बित्तिकै फेरि करेक्सन आयो भने त्यो अलिकति नमिठो हुनसक्छ होइन, अलिकति खल्लो हुनसक्छ। त्यसैले गर्दाखेरि चाहिँ एउटा सानो करेक्सन भए पनि कुरेरै तपाईँहरूले खरिद गर्दा हुन्छ। सेलको लागि चाहिँ म बुल लङ टर्मको लागि साथीहरूलाई चाहिँ म भनिनँ, यस्तो मार्केट बढिरहँदाखेरि चाहिँ किन बिक्री गर्न भन्यो भन्ने हुन्छ होइन, बिक्री चाहिँ भनिनँ। सर्ट टर्मको लागि ट्रेडको लागि हो भनेर किन्नुभएको छ भने केही एउटा प्रफिट बुक चाहिँ नगरिकन बस्नुहोस् पनि मैले भनिनँ। दुईवटा राता क्यान्डल सहजै पचाएर मार्केट फर्केको छ र एउटा दुईवटा चाहिँ यहाँ एउटा के देखिन्छ त भन्दाखेरि ग्याप ओपनिङ भएको छ, त्यो फिल भएको छैन, आउला नआउला होइन। मार्केट अलिकति माथि नै पुगेको छ, अब यतातिर आउन त गाह्रै होला, जो तल्लो त 2062को एरियामा त अलिकति अप्ठ्यारै हुन्छ आउनलाई चाहिँ नेप्से। त्योभन्दा माथिको चाहिँ हेर्नुहुन्छ भने 2200को एरिया रहेको छ। अहिले हामी 2500 300 पोइन्टको चाहिँ गिरावट चाहिँ अपेक्षित नै हुनसक्छ। तपाईँले किन्नुभएको छैन भने केही छुटेको छैन होइन, किन्ने मौका बारम्बार मार्केटले दिइरहेकै हो र अझै पनि एकचोटि दिन्छ होइन। बेच्ने मौका बरु कमै दिन्छ होइन। बेच्ने मौका हेर्नुहुन्छ भने 3200तिर गएर मार्केट खासै टिकेको छैन यो एरियामा होइन। यो एरियामा 3200मा मार्केट धेरै दिन छैन, तर किन्नको लागि चाहिँ साइडवेज भएर चाहिँ मार्केट धेरै समयसम्म चाहिँ बसेको देखिन्छ होइन। यो एरिया सबै किन्ने एरियै हो, यो एउटै एरियामा देखिन्थ्यो होइन, यहाँदेखि यहीँसम्मै एउटै एरियामा मार्केटमा साइडवेज भएर अथवा बियरिस कालखण्ड थियो त्यो ताका चाहिँ जे होस् मार्केट त्यहाँ देखियो होइन। एमएसिडीबाट त हेरियो, त्यो सरी आरएसआईबाट हेरियो, अब एमएसिडीबाट पनि हेरौँ। एमएसिडीबाट ठाडो बाई सिग्नल छ, हिस्टोग्राम पोजिटिभ एरियामा छन् भनेपछि एउटा नेगेटिभ एरिया अथवा नेगेटिभ नबनेसम्म त हामीहरूले बाई सेलको लागि चाहिँ डिसिजन गर्दैनौँ होइन। अहिले बियरिस पनि होइन, फेरि बुलिस मार्केटमा चाहिँ खरिदकर्ताले भन्दा बिक्रीकर्ताहरू प्राय पछुताएको देखिन्छ होइन। बियरिसमा चाहिँ बिक्रीकर्ताहरू चाहिँ ले जितेको देखिन्छ, बुलिसमा भने खरिदकर्ताहरूले जितेको देखिन्छ। अहिले हामीले बुल मार्केटमा प्रवेश गरिसकेका छौँ, जसले गर्दाखेरि चाहिँ अहिले सेन्टिमेन्ट जता पनि आजभोलि त कफी सपहरू भयो, चिया पसलहरूमा पनि सेयर मार्केटकै कुराहरू गुनगुनाउन थालेको प्रष्ट देख्न सकिन्छ होइन। त्यसै गरी हामीले बोलिङ्गर ब्यान्डबाट एकचोटि हेरौँ होइन। बोलिङ्गर ब्यान्डबाट हेर्नुहुन्छ भने अप्पर ब्यान्ड छोडेको छैन, अप्पर ब्यान्डभन्दा माथि माथि नै क्लोजिङ हुँदै गइरहेको छ भनेपछि अप्पर ब्यान्ड नछोडेसम्म बोलिङ्गर ब्यान्डबाट पनि सेल सिग्नल दिएको छैन। तर विशेष ख्याल गर्नुहोला, तपाईँलाई म अलर्ट गराउँछु, आरएसआईबाट भने ओभरबटको एरियामा हामी पुगिसकेका छौँ। एउटा चाहिँ करेक्सन कुर्नु नै बुद्धिमानी देखिन्छ। करेक्सन ठुलो नआउला, सानो आउला, तर करेक्सन चाहिँ एउटा अपेक्षित नै छ। बोलिङ्गरको मिड ब्यान्डसम्म नआए पनि केही न केही जस्तै अब कति तानिन्छ अथवा मार्केट कति झर्न सक्छ, कतिखेर किन्ने भनेर भन्नुहुन्छ भन्दाखेरि चाहिँ हामीहरूले यहाँबाटै फिबोनाची तानौँ र 0.3 को एरियातिर आउँछ भने चाहिँ अब भोलिबाटै करेक्सन आउँछ भने पनि 0.38 को एरिया जुन छ त्यो एरिया यतातिर पर्दो रहेछ 2323तिर, यतातिर आउँछ भने चाहिँ तपाईँहरूले फेरि पुनः बाईको लागि पनि हेर्न सक्नुहुन्छ है त। त्यसै गरी आज हाकिनासीबाट सेल सिग्नल आइसकेको छैन। धेरै विगत धेरै कारोबार दिनदेखि चाहिँ हरियाली क्यान्डल बनेका छन्, हरिया क्यान्डल बनेका छन्। म क्यान्डलमै फर्केँ र म विकली क्यान्डल लगाएँ होइन। विकली क्यान्डलबाट हेर्नुहुन्छ भनेदेखि अहिले पनि हामीहरू बोलिङ्गर ब्यान्डभन्दा अप्पर ब्यान्डभन्दा पनि माथि क्यान्डल बनिरहेको छ। सरी विकली क्यान्डलबाट पनि मार्केटमा पोजिटिभ नै देखिएको छ। त्यसै गरी आज विगत केही कारोबार दिनदेखि 58 नम्बर ब्रोकरले केही बढाएको छ, बाई बढाएको छ सेलभन्दा बाई सेल रेसियोबाट होइन। आज हामीले त्यसलाई पनि हेरौँ एक्चुअली फ्लोर सिट वाइज। आज पनि बाई बढाएको छ होइन, 1.39को sale buy and sell ratio रहेको छ। आज 8% चाहिँ मार्केट ओगटेको छ नासाले। आज के बाई गरेको छ त भनेर भन्नुहुन्छ भनेदेखि आज एनआरएन, साइन, आरएचपिएल लगायतका कम्पनीहरूलाई बाई बढाएको छ। यही ठाउँमा सेललाई हेर्नुहुन्छ भने जिएमएफएस, साइन, एमएमकेजिएल लगायतका कम्पनीहरू यसको सेल लिस्टमा रहेका छन्। त्यसै गरी एसएस प्रोबाट आएका केही बाई सिग्नलहरू म तपाईँलाई देखाउन चाहन्छु। खानीखोला हाइड्रो पावर रहेको छ होइन, खानीखोला टार्गेट 305, स्टप लस 240 होइन। त्यसै गरी मेरो माइक्रो फाइनेन्स रहेको छ, सिग्नल 885 होइन, स्टप लस 787। त्यसै गरी एमपिएफएल रहेको छ, एमपिएफएल टार्गेट 695, स्टप लस 547। त्यसै गरी एनएचपिसी पनि बाई सिग्नल आएको छ, टार्गेट 218, स्टप लस 172। तपाईँहरूले आफ्नो तरिकाले वाच गर्नुहोस् नेप्से परिसूचकलाई होइन। त्यसपछि खरिद बिक्री के गर्नुपर्ने आफूले पनि स्वाध्ययन गर्नुहोस् होइन। नेप्सेमा सबै पोजिटिभ छ, नेगेटिभ खासै केही छैन। एउटा करेक्सन चाहिँ म तपाईँहरूलाई के गर्छु त भन्दा जाँदा जाँदै कन्क्लुजनमा सेल गर्न साथीहरूले हतार नगर्नुहोस् र बाईको लागि चाहिँ एउटा करेक्सन कम्तीमा पनि आरएसआई चाहिँ अलिकति तल 60-50को एरिया अथवा 55को एरियामा सम्मलाई चाहिँ तपाईँहरूले कुर्दिनु होला होइन। हुन्छ, आजलाई यति नै गरौँ। हस्त, धन्यवाद, नमस्ते।